पनि जीवनभर रुनी हो। एउटा आँखा घडीको सुईतिर, अर्को आँखा छ बरै उहीतिर, कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस। म छरी त मरे नि हुने हो बाँचे पनि, जीवनभर रुनी हो यसलुको पात। न मेरो सैसाथे हो नजुनेली रात।
औँसलीको पात नमेरो सैसाथी नजुनेले रात, अत्यन्तै पुरानो भएका आजभन्दा कैयौँ वर्ष अगाडि गाएको गीत र दिदीले आफ्नो मुखार बिन्दुबाट कति मिठो गीत गाउनु भएको छ।
हजुर।
दिदीको धानको बाला साइली गीत गाउँदाखेरि हामी यहाँ पसिसकेपछि दिदीका थुप्रै गीत सुन्न मन लाग्यो। दिदी काममै बिजी हुनुहुन्छ तर हाम्रो मनले मानेन, दिदीको भिडियो हामी खिचेरै जाने भनेर आएका छौँ। अरू दिदी अनि घरमा को को हुनुहुन्छ त?
घरमा 3 बहिनी छोरी हुनुहुन्छ, एउटा भाइ छ, चारजना आमा हुनुहुन्छ।
ए भनेपछि आमा हुनुहुन्छ।
हजुर, आमा हुनुहुन्छ।
ए भनेपछि नानीहरू कति वर्षको हुनुभयो?
नानी ठुली नानी अहिले 21मा लगाइछन्, ब्याचलर वान कक्षा पढ्छिन्।
ए वामी चाहिँ पढ्नुहुन्छ?
हजुर, थर्ड इयर पढ्छिन्।
ए हजुर हजुर हजुर
माइलीले 12मा पढ्छिन्, कान्छीले 10मा, बाबुले अहिले 6मा पढ्छ।
हजुर छमा।
हजुर
भनेपछि दिदी किनकि यस्तो राम्रो प्रतिभा रहेछ कि अरू हामीले सोचेका थियौँ, हामीसँगै वीरबहादुर विश्वकर्मालाई पनि उहाँको एकदमै उमेर त भएकै थियो, हजुरको त उमेर खासै भएको छैन, सम्भावना आयो भने त अब गीत रेकर्ड गरिएला होइन, भोलिको दिनमा त ठुलो कुरा भएन।
हजुर, छैन। हजुर हजुर
तर हामीले प्रतिभालाई चाहिँ प्रस्फुटन गर्नको लागि यस्तो टिपिकल आवाज कुनै तलमाथि स्वर उठाउँदा कमी त्यस्तो पाइएन। मलाई आफैमा खुसी लाग्यो।
हजुर
मैले पहिल्यै थाहा भएको भए हामी पहिल्यै यी कामहरू गर्थ्यौँ, तर पनि आज बाटोमा हिँड्दाखेरि दिदी तपाईँको स्वरलाई र तपाईँले गाइरहेको स्वरलाई हामीलाई प्रभावित भएर हजुरको भिडियो खिचिरहेका छौँ।
हजुर हजुर हजुर।
अरू दिदी अन्य कुनै भाका सुनाउन चाहनुहुन्छ कि?
अनि एउटा नयाँ गाउँ अहिले आएको नयाँ गाउँछु न।
हुन्छ हुन्छ।
एउटा आँखा घडीको सुईतिर, अर्को आँखा छ बरै उहीतिर, कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस। एउटा आँखा घडीको सुईतिर, अर्को आँखा छ बरै उहीतिर, कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस। ए अझै पनि आएन माया आउने बस।
कुर्दा कुर्दै भयो 10:30 भन्ने चाहिँ अहिले अत्यन्तै दिप्सन खाती त्यसै गरी देवी घरतीले गाएको गीत अहिले सर्वाधिक टिकटक लगायत धेरै ठाउँमा चर्चा कमाइरहेको छ।
हजुर।
दिदीको मुखार बिन्दुबाट पनि उस्तै सुन्न पाइयो। कुर्दा कुर्दै भयो 10:30 भन्ने गीतले चाहिँ अहिले चर्चा कमाएको छ। भोलिको दिनमा पनि दिदीको स्वरबाट चाहिँ धेरै चर्चा कमाउने हामी आशामा छौँ र दिदीसँग हामी यसरी यहाँ आएका छौँ र दिदीको स्वरलाई हामीले बिस्तारै बिस्तारै सुनिरहेका छौँ।